हेलो, फेरि पनि स्वागत छ हजुरलाई नेपाल अनलाइन स्कुलमा। आज हामी फाइलहरू कसरी सेयर गर्ने, फाइल एन्ड फोल्डर कसरी सेयर गर्ने र अनि यो डकुमेन्टहरूमा चाहिँ मल्टिपल युजरले कसरी काम गर्ने एकैचोटि भनेर चाहिँ त्यसको प्र्याक्टिकल गर्दैछौँ है त। सुरु गरिहालौँ है त। हो, त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, जस्तै मानौँ कुनै फोल्डर सेयर गर्नु छ हो, लाइक चाहिँ म यो फोटो भन्ने फोल्डरलाई सेयर गर्छु हो। यो फोल्डरलाई तपाईँले दुई तरिकाले सेयर गर्न सकिन्छ हो। जस्तै सेयर भन्ने राइट क्लिक गर्ने र यो सेयर अप्सनमा क्लिक गरेर यसरी सेयर गर्न सकिन्छ। र अर्को चाहिँ कसरी भन्दाखेरि होइन, जस्तै यसमा क्लिक गर्नुहोस् हो, हामी के गर्छ भित्र इनसाइडमा गयो होइन हो। फेरि त्यसरी यो फोटो भन्ने छ र यसमा गएर चाहिँ सेयर गर्न पनि सकिन्छ हो। सेयरमा क्लिक गऱ्यो र अनि हामीले पब्लिकमा सेयर कसरी गर्ने त भन्ने है त। सुरुमा अब पब्लिकले सेयर गर्नु पऱ्यो भने हो, त्यसपछि यो रिस्ट्रिक्टेड छ होइन। जस्तै हामीले विथ एनी वान गरिदियौँ भने कपी the link हो, कपी लिङ्क गरेर अनि युआरएलमा गएर चाहिँ पेस्ट गरिदियौँ भने के हुन्छ त हाम्रो यो चाहिँ यो भ्यूमा चाहिँ हामीले यो फाइलहरू चाहिँ सेयर गर्छौँ है। हामीले एडिट नहुन्जेलसम्म यो चाहिँ सेयर भइरह्यो है त। जस्तै हामीले चाहिँ यसलाई चाहिँ हामीले अब सोसल मिडियामा सेयर गर्न सक्छौँ होइन, आफ्नो इभन आफ्नो वेबसाइटमा पनि सेयर गर्न सक्छौँ है। हो, यहाँ डन क्लिक गरिदिनुहोस् होइन हो है। त्यसपछि अब हाम्रो अर्को चाहिँ छ, जस्तै यो लिङ्क त हामीलाई त लामो हुनसक्छ होइन, जस्तै सेयर गर्नलाई जस्तै हामीले इमेलमा पठाउनु पऱ्यो भने यो यस्तो लिङ्कहरू त एकदम लामो लाग्छ नि, त्यति राम्रो लाग्दैन होइन हेर्नको लागि हो। त्यसको लागि के गर्ने त होइन, जस्तै तपाईँले लिङ्क कपी गर्नुभयो है, अनि त्यसपछि हो मेसेजमा गएर चाहिँ अब होइन हाम्रो जिमेलमा गएर यसलाई कम्पोज गरिदिनुहोस् कि, जस्तै मेसेज सेन्ड गरिदिने होइन। जस्तै पर्सनल्ली हामीले कोही मान्छेलाई चाहिँ जस्तै लिङ्क मात्रै सेयर गऱ्यो भने जस्तै कम्पोज होइन, यसमा गएर हामीले कम्पोज गर्छौँ। नेट आज एकदम स्लो छ कि क्या हो है। त्यसपछि यसमा आफ्नो इमेल आइडी दिने, कसलाई पठाउने हो होइन। त्यसपछि हो होइन, त्यसपछि हाम्रो यो बडी भयो होइन। अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ, बुक्स लिङ्क भनेर चाहिँ देखियो होइन। जस्तै अब यसमा चाहिँ हामीले त्यो लिङ्कलाई चाहिँ गर्न सकिन्छ हो। यहाँ तल देख्नुभएको छ नि इन्सर्ट लिङ्क भन्ने अप्सन हो, यो तल इन्सर्ट लिङ्क भन्ने अप्सन छ। यो लिङ्कमा क्लिक गरिसकेपछि हामीलाई यसो यस्तो आउँछ है। अनि यसमा लगेर चाहिँ कपी पेस्ट गरिदिनु भएपछि ओके गएपछि यो के भयो त, लिङ्क भयो होइन। अब सेन्ड गरिदिन्छ होइन यसरी। अनि अब हाम्रो अर्को मेलमा हेरौँ है त। यसमा गएर हेर्न सकिन्छ, जस्तै इमेलमा गयो है, यसमा गएर चाहिँ हामीले हाम्रो मेललाई चेक गर्न सक्छौँ है त हो। यो चाहिँ एकदम युजफुल हुन्छ होइन, सजिलो पनि हुन्छ। जस्तै अब मल्टिपल फाइलहरूलाई हामीले चाहिँ वर्क गर्नु पर्दाखेरि होइन के हुन्छ भने एकदम सजिलो हुन्छ नि होइन। यो हो यहाँ देख्न सक्नुहुन्छ होइन हो। यसलाई डबल क्लिक गरेँ हो र बुकमा क्लिक गरेपछि के हुन्छ, बुक लिङ्कमा चाहिँ हाम्रो त्यो लिङ्क चाहिँ खोलिन्छ है त। त्यो यो गुगलको लिङ्क खोलिन्छ है। यसरी पनि हामीले सेयर गर्न सकिन्छ है त। अब हाम्रो अर्को छ है। अब हामीले चाहिँ एउटै फाइलमा चाहिँ मल्टिपल कसरी काम गर्ने भन्ने छ है त। जस्तै हामीले चाहिँ अहिले बनाएको थियौँ एउटा यो सिट थियौँ होइन, अघिल्लो भिडियोमा चाहिँ हामीले गरेको थियौँ हो। यसमा तपाईँले क्लिक गर्नुहोस् होइन, सेयर भन्नेमा गएर क्लिक गर्नुभएपछि यसरी आउँछ होइन। अब ग्रुप कसलाई सेन्ड गर्ने हो त, एड पिपुल ग्रुप भनेको छ होइन। तपाईँले मल्टिपललाई चाहिँ युजरलाई सेन्ड गर्न सक्नुहुन्छ हो र यसरी नै अर्कोलाई अरूलाई पनि सेन्ड गर्न सक्नुहुन्छ हो। आवर हो कुनै पनि मेसेज दिन सक्नुहुन्छ र यहाँ साइडमा देख्न सक्नुहुन्छ एडिटर, भ्यू, कमेन्टर भनेको छ होइन। एडिटर हो अथवा भ्यू मात्रै दिने हो कि होइन, कमेन्टर कमेन्ट मात्रै गर्न दिने हो कि होइन, त्यो पनि गर्न मिल्छ हामीले हो। सेन्ड हो, यो चाहिँ अब हामीले के भयो त, सेन्ड भयो हाम्रो त्यो युजरसँग होइन। हो यस्तै गरेर अब हामीले चाहिँ चेक गर्न सक्छौँ है त। यहाँ आएर है my drive होइन, जस्तै सेयर विथ मी यसमा गएर पनि हेर्न सक्नुहुन्छ हो र यहाँ सिट भन्ने देख्न सक्नुहुन्छ है त। यसमा क्लिक गरे हो हामीलाई थाहा हुन्छ कि को सेयर बाई को त, यहाँ माथि देख्न सक्नुहुन्छ होइन, कसले सेयर गरे भनेर चाहिँ यहाँ माथि यसरी दिन्छ। अनि Nepal online school, Nepal online school हो, उसले चाहिँ सेयर गरे हो हामीले यसरी भन्ने हो। जस्तै हामीले फोटो सेयर गरेको थियौँ, फोटो आयो हो, यसरी चाहिँ सेयर गर्न सकिन्छ। र तपाईँलाई चाहिँ लाग्छ भने कसरी सेयर भयो भन्दाखेरि यहाँ यसरी सिम्बल पनि देख्न सक्नुहुन्छ हो। यहाँ दुईजना मान्छे जस्तो देख्नुभएको छ नि सिम्बलमा के हो, यसको मतलब के भयो त, हाम्रो फाइल चाहिँ सेयर भएको छ है अरूसँग, अरू युजरसँग भने चाहिँ त्यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। र यसलाई क्लिक गरिसकेपछि हाम्रो यहाँ यस्तो आउँछ है त। जस्तै हामी हाम्रो पनि खोलौँ है त, यहाँ पनि हो है। तपाईँले यहाँ टपमा देख्न सक्नुहुन्छ अहिले होइन, यो सेयर भएको छ कि छैन भनेर चाहिँ यसरी है हो, यहाँ माथि टपमा देख्न सक्नुहुन्छ। जस्तै यहाँ सो च्याट भन्ने छ होइन, यो दुईजना छ, यो सी अनि यहाँ यतापट्टि सो च्याट भन्ने छ होइन। यो सी भनेको हाम्रो अर्को युजरको भयो है त।
हो, हामीले चाहिँ यहाँबाट चाहिँ च्याट पनि गर्न सकिन्छ है। हेलो है, हाम्रो चाहिँ यो फेसबुकमा टाइपिङ गर्ने बानी भएको क्या सबै होइन, यसरी होइन हो। हाम्रो यसरी चाहिँ च्याट पनि गर्न सक्छौँ है। हो, त्यहाँ गएर हो, यसमा टपमा देख्न सक्नुहुन्छ 100 मेसेज भनेको छ होइन, यहाँ यसरी यहाँ टपमा देख्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि यो चाहिँ के हुन्छ, यसरी खोलिन्छ होइन। हो, यसरी चाहिँ हामीले च्याट पनि गर्न सक्छौँ है। अब यहाँ देख्न सक्नुहुन्छ होइन, यो निलो चाहिँ हाम्रो कर्सर हो होइन। अब उसको चाहिँ के हुनुपर्छ त, रातो हुनुपर्छ, किनकि यसमा के छ, यसले यहाँ रातो हो, रातो घेरा छ नि, रातो सर्कल छ नि, हो, रातो हुनुपर्छ होइन। यस्तै यसमा देख्न सक्नुहुन्छ है त। उसको चाहिँ यसमा के छ, निलो छ है। हो, यहाँ देख्न सक्नुहुन्छ यो घेरामा जुन छ नि होइन, जस्तै अब हामीसँग 5जना युजर छ भने 5जनाको चाहिँ यहाँ डिफ्रेन्ट कलर हुन्छ क्या यसरी होइन। हो, यहाँ यसरी देख्न सक्नुहुन्छ त, यहाँ दुईजनाको हो। जस्तै यसमा के हो त, यो सिबिसीको हो, यो अर्को युजर हो, यो सिबिसी भन्ने युजरको होइन। अब हाम्रो युजरको के हो त, हाम्रो चाहिँ यो हो। यसरी चाहिँ हामीले दिन पनि सक्छौँ होइन। अब तपाईँले अर्कोमा हेर्नुहोस् है त। हो, यो चाहिँ के भयो त, रातो भयो है। हो, यो चाहिँ के भयो त, यो रातो चाहिँ नेपाल अनलाइनको भयो र यो चाहिँ हाम्रो भयो हो। यसरी चाहिँ थाहा पाउन सक्छौँ है, यो रातो है के हो यो है। यसरी चाहिँ हामीले सेयर गर्न पनि सक्छौँ। र हामीले के के एडिट गर्यो भन्नको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नुभयो भने यो last edit was made second ago by Nepal online school भन्छ नि होइन। हो, यसले चाहिँ यहाँ चाहिँ देखाउँछ है त। हामीले यहाँ डिटेलले चाहिँ हेर्न मिल्छ है। अब हामीले कुन चाहिँ रिस्टोर गरेको थियौँ, कति बेला रिस्टोर गरेको थियौँ होइन, अब त्यसलाई हामीले चाहिँ अब कसरी चाहिँ रिस्टोर गर्ने भन्नको लागि पनि चाहिँ हामीले चाहिँ रिस्टोर पनि गर्नु मिल्छ हो। जस्तै मैले यसमा क्लिक गरेँ होइन, तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ यो ग्रिन बटनमा रिस्टोर this version भनेको छ नि हो, यसलाई चाहिँ हामीले रिस्टोर पनि गर्न सक्छौँ है त। क्लिक गरेँ, रिस्टोर हो, यसरी चाहिँ रिस्टोर पनि गर्न सकिन्छ है त है। हो, पहिला हामीले एडिट गरेकोलाई रिस्टोर पनि गर्न सकिन्छ होइन। यो चाहिँ भयो हाम्रो फाइल कसरी सेयर गर्ने होइन। अब हामीले त्यो फाइल त सेयर गऱ्यौँ होइन, अब काम सकिसकेपछि हाम्रो प्रोजेक्ट डन भइसकेपछि अब हामीले यसलाई अनसेयर कसरी गर्ने त होइन, त्यो पनि त गर्न सकिन्छ नि है। अब हामीले चाहिँ किन सेयर गरिरहन्छ जतिखेर पनि भन्ने पनि हुनसक्छ सेयर गरेको फाइललाई हो। जस्तै यहाँ एडिटरमा जानुभयो ल, पहिला भ्यू नै हेरौँ होइन, भ्यू अप्सन मात्रै छ हो, सेभ। अब हाम्रो त्यो फाइलमा हेरौँ होइन, एडिट गर्न मिल्छ कि मिल्दैन त होइन, के के गर्न चाहिँ मिल्छ त। अब अहिले हामीले एडिट पनि गर्न मिलेको थियो हो, अब मिल्छ कि मिल्दैन भनेर चाहिँ हामीले यहाँबाट हेर्न मिल्छ है त, सकिन्छ है। जस्तै हो, रिलोड गरौँ एकचोटि, यहाँ माथि टपमा देख्न सक्नुहुन्छ भ्यू ओन्ली भन्ने अप्सन छ नि होइन, यहाँनिर हो, यहाँ भ्यू ओन्ली भन्ने अप्सन छ है त। See you can only view this document भनेको छ नि होइन। अब हामीले चाहिँ उ गर्नलाई चाहिँ यसलाई उसलाई रिक्वेस्ट पठाउनुपर्छ है, यस्तो गरेर हो। अब हामीले चाहिँ अरू के के गर्न सकिन्छ त है, जस्तै अब अर्को के आउँछ त, जस्तै सेयर भन्ने अप्सनमा क्लिक गर्नुभयो नि फेरि हो। अर्को छ कमेन्ट मात्रै गर्न दिने मिल्ने पनि छ होइन। अब रिमुभ गर्नु होइन, त्यो लिङ्कलाई कसरी रिमुभ भयो भने त उताको युजरलाई पनि होइन। अब हाम्रो चाहिँ हो सेभ, अब चाहिँ के भयो त उताको रिमुभ पनि हुन्छ हेर्नुहोस् है। हो, यसलाई चाहिँ एकचोटि रिलोडै गरौँ मलाई है त है। हो, रिलोड गर्दैछ के भयो त, अब यो लिङ्क छैन होइन। अब हामीले चाहिँ एक्सेस गर्न पाएन, यो गर्नको लागि चाहिँ हामीले फेरि रिक्वेस्ट पठाउनु पर्ने हुन्छ है। यसरी चाहिँ हामीले हाम्रो फाइलहरूमा एउटै फाइलमा मल्टिपल युजर्सहरूले चाहिँ काम गर्न सकिन्छ है त। है, यस्तै गरेर हामीले फोटोहरू पनि सेयर गर्न सक्छौँ होइन, हाम्रो चाहिँ रिक्वायरमेन्ट डकुमेन्टहरू चाहिँ सेयर गरेर काम गर्न सक्छौँ होइन। अब जस्तै हामीले वर्डमा चाहिँ कसरी काम गर्छौँ त, लाइक माइक्रोसफ्ट वर्ड जस्तै यसमा चाहिँ के हुन्छ त, गुगल सिट हुन्छ नि होइन। गुगल सिटमा कसरी काम गर्छौँ हेर्नुहोस् है त। यहाँ मैले चाहिँ त्यो सेयर गरिसकेको छु, यहाँ नेपाल अनलाइन स्कुल भन्ने छ नि होइन, यहाँ प्रोजेक्ट छ हो, यसमा मैले खोलेँ है त। अब मैले अर्कोमा पनि खोलेँ है त। यसमा पनि गएर तपाईँले चाहिँ थाहा पाउन सक्नुहुन्छ कि यो दुईजना मान्छे देख्नुभयो भने यहाँ हो, यसरी सिम्बल देख्नुभयो भने जस्ट सम्झिनुहोस् कि यो चाहिँ सेयर भइसकेको छ भनेर चाहिँ सम्झिनुहोस् है। यो चाहिँ हाम्रो चाहिँ सेयर भइसकेको भनेर चाहिँ सम्झिनुपर्छ यसरी है। गयो, ओके, यसमा क्लिक गरेँ मैले होइन। अब तपाईँले यसमा देख्न सक्नुहुन्छ है, डिफ्रेन्ट फर्महरू हुन्छ होइन, फरक यसमा चेन्ज के न के चेन्ज देखिन्छ क्या हाम्रो चाहिँ त्यो एउटा फाइल चाहिँ उ भइसकेपछि हो, यहाँ माथि टपमा यसरी नै चेन्ज हुन्छ है अर्को फाइलमा जस्तै। र यसमा चाहिँ हाम्रो हो हो, हाम्रो चाहिँ यहाँ छ, हाम्रो चाहिँ उसको चाहिँ यहाँ टपमा छ है, यहाँ सिबिसी राफ्टिङ भनेर चाहिँ उसको चाहिँ यो उसको क्रसर चाहिँ यहाँ माथि छ हो, अर्को युजरको क्रसर चाहिँ हो माथि छ नि होइन। उसको हामी यहाँ जहाँनिर छौँ नि हामीले त्यहीँनिर देख्न सक्छौँ क्या, जस्तै यहाँनिर छ है, हेर्नुहोस् है, उसको कहाँ छ त यहाँनिर छ है। यसरी चाहिँ हामीले काम गर्न सकिन्छ है विथ the multi, एउटै फाइलमा चाहिँ मल्टिपल युजर्सहरूले है। हाम्रो चाहिँ जस्तै प्रोजेक्टहरूको काम हुनसक्छ, त्यसको काम हुनसक्छ, त्यसको लागि चाहिँ एकदम हेल्प गराउँछ होइन। जस्तै अब अर्को यहाँ तपाईँले एडिटिङ अप्सन छ होइन, सजेसन मात्रै दिन पनि सकिन्छ हामीले, लाइक हो अब यो सजेसन दिनु पऱ्यो होइन, यो लाइन चाहिँ डिलिट क्लिक गर्ने भयो भने के भयो त, यो सजेसनमा गएरै बस्छ है त, यो चाहिँ यसरी सजेसनमा गएर बस्छ है हो। यहाँ पनि छ है सजेसन हो। अब यसलाई के गर्नुपर्ने हो, जस्ट रिक्वायर आफ्नो चाहिँ कामहरू गरेर चाहिँ अनि रिप्लाई सिप्लाई यसो के हुन्छ काम गरेर अनि यो सजेसनलाई चाहिँ रिमुभ गर्न पनि सकिन्छ यसरी। र यो चाहिँ रिमुभ गर्नुपर्ने हो भने यसलाई चाहिँ रिमुभ गर्न पनि सकिन्छ है। हामीले यसरी पनि मल्टिपल वर्कहरू गर्न सक्छौँ है यसमा, यस्तै गरेर है। अब अनसेन्ड गर्ने कसरी, गर्ने कसरी होइन, भ्यू मात्रै अप्सनहरू पनि दिन पनि सकिन्छ हामीले। यो भयो हाम्रो फाइल सेयरिङ है, फाइल सेयरिङ अनि मल्टिपल युजरले कसरी काम गर्ने भनेर है। अब हजुरहरूलाई यसमा चाहिँ कुनै पनि अब डाउट लाग्यो भने, कन्फ्युजनहरू केही लाग्यो भने चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। अब नभए चाहिँ नेपाल चाहिँ डाइरेक्टली चाहिँ नेपाल अनलाइन स्कुललाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर पनि छ। हस्, thank you.